हेलो सम्पूर्णलाई, welcome to my YouTube channel। सँगै म तपाईँहरूलाई चाहिँ हाम्रो घरबाट, गाउँबाट आएको, घर गाउँबाट आएको भनौँ न। यहाँ के छ म तपाईँहरूलाई अनबक्सिङ गर्न गइरहेको छु है त, देखाउन गइरहेको छु। अनि यहाँ मेरो छेउमा छ एक बोरा चामल है, घरको चामल, गाउँको घरको चामल, उदयपुर घरको है। म तपाईँहरूलाई चाहिँ यो बोरामा देखाउन गइरहेको छु। फुपू दिक्कुहरूले पठाइदिनु भएको हो। अनि यो चाहिँ के छ भने कस्तो मकमक बास्ना आइरहेको छ। लिची, लिची, लिची हेर्नुहोस् त, लिची। यो चाहिँ हाम्रै घरमा फलेको लिची हो। अहिले चाहिँ अब आँप, लिची फल पाक्ने सिजन हो। पाक्ने चाहिँ लिची अनि आँप चाहिँ काँचै काँचो नै हुन्छ, अहिले त पाक्दैन। म त सबै निकाल्नु खोजेको, यो एकदमै उ भएर रहेछ क्या। यसले यहाँ नाङ्लो राखिदिनुहोस् त। हाम्रै घरको लिची हो है यो चाहिँ, एकदमै मिठो छ। यहाँको कार्टुन चाहिँ यो लिचीको उसले गर्दा, चिसोले गर्दाखेरि ल्यात्ताक्क भइगएछ। आहा। बाफरे बाफरे, कति धेरै। म यो तल राख्छु है। अब के छ यहाँ भने, ओहो, यहाँ त आँप रहेछ भने हेर्नुहोस् त। यो चाहिँ बम्बाई आँप हो, काँचोमै मिठो हुन्छ कि, यो गुलियो हुन्छ भनौँ न। हाम्रो चाहिँ धेरैवटा आँपको बोट छ, बगैँचा छ। म तपाईँहरूलाई पछि घर गएको बेला देखाउँछु है। हेर्नु, यो त पाक्न लाग्यो जस्तो। यो चाहिँ जेठतिरै पाक्छ के, अनि लगभग असारतिर अरू आँपहरू पाक्छ, अनि श्रावणको अगाडिसम्म भइराख्ने हाम्रोमा आँपको बोट पनि छ अर्को, नाम त मलाई आउँदैन। हेर्नु त, आँप त यति धेरै रहेछ। अब यसलाई यसरी फल्छ नि। यो सानो सानो भए पनि मिठो हुन्छ, काँचोमा चाहिँ एकदमै मिठो हुन्छ। म तपाईँलाई खाएर पनि देखाउँछु ल। अमिलो छैन, गुलियो भएकोले। अमिलो भए त एकदमै हुन्थ्यो है, गुलियो भएकोले। बम्बाई आँप भन्छ, एकदम मिठो हुन्छ यो। एकदमै मिठो छ। सो, यहाँ धेरै छ, आँपको रुखसँगै पठाइदिनु भएको छ। हेर्नु त कति धेरै छ यहाँ। यहाँ सबै आँपै हो। तपाईँहरूलाई यहाँ धेरै आँप छ यहाँ, मेबी लगभग 40-50वटा होला है। छ। म चाहिँ तपाईँहरूलाई अब यति नै देखाउँछु है। अब यहाँ बोराभित्र धेरै छ। सो अहिले फेरि म यहाँ सबै हाल्नुपर्छ तपाईँहरूलाई देखाइसकेपछि। सो यहाँ स्पेस पनि सानो भएको कारणले गर्दाखेरि thank you so much for watching my video। अनि तपाईँहरूले पनि यो मौसमहरूमा आँप र लिची खाएर इन्जोय गरिराख्नु भएको होला। धन्यवाद।